तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
भौजु धेक्या लेतो खित्ताइ हौसी रन्या मन, भौजु धेक्या लेतो खित्ताइ हौसी रन्या मन, फेरि कैल फर्किआलो यो बालो जोबन, फेरि कैल फर्किआलो यो बालो जोबन। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या। कार्यक्रम ढोकाभीट सुन्नाकी निम्ति ऐत्रै बठे रेडियो सेट खोलिबर बसिरहेका नाना नाना भाइबैना, इज्या बाबा, काका काकी, दाइ बौजु, फुपू पुसाइँ, कैंसी कुशबौ, बाबु जेठज्या जतिलै यै बेला ढोकाभीट सुन्ना छौ, तम सब्बै सब्बैनीमा साइनन सारकी पुइला जिर्यालै गर्या, आज लै आइग्या तम्मैसित ढोकाभीट गद्दाकी न्युति पल्ला खण्डबठे नवीन राज अवस्थीसितै मै कार्यक्रम चलौनाकी न्युति गोविन्द पन्त समर्थन। कार्यक्रम ढोकाभीट शनिबारबठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजे लाहै पौने 9 बजेसम्म तमरोइ प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा, इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै प्रसारण हुन्छ, तमुनलाई थाहै छ। 5 दिन हुने ढोकाभीटकी बसाइमा कै दिन कै किसिमले प्रस्तुत हन पडन्छ, ये बारेमा लै तमुनलाई थाहै छ धेक्या। आज त मंगलबार हो, मंगलबार फोनका माध्यमबठे आदल कुशली हुन्छे। मंगलबार लै तमुनले जो सहभागिता जनाउने हो, जानकारी गराइहाल्लौ धेक्या। सुरुमा जज्जैले आइतबारकी बसाइमा सहभागिता जनाइरहेछौ, आजकी बसाइमा हमलाई सुणबर साथ दिया भन्न चाहनौ। हप्तामा एक दिन मात्रै सहभागिता जनाउन्या, पाँचै दिन सुणबर साथ दिने, यो अनुरोध गद्दौँ धेक्या, क्याकि सबैको पालो पुगलो। कार्यक्रममा सहभागिता जनाइबर निका निका कोसेला पस्किने धेक्या रहर सबैका मनमा हुन्छे। तसरी जो रचना लेखिबर पठाउनान, रचना लेखी पठाउन्या संगीका मनमा लै लागन्छ कि मेरो रचना प्रसारण भइदियाले हुन्थ्यो भन्ने सबैका मनमा लागन्छ। तसो भया हुनाले सोमबार जज्जैका चिठीपत्र वाचन भया, बुधबारकी बसाइमा नयाँ संगीका रचना वाचन हुनान रे जो जो आइतबार सहभागिता जनाउनान, मंगलबारकी बसाइमा सहभागिता जनाउनान। हप्तामा एक दिन मात्रै सहभागिता, 5 दिन सुणबर साथ दिया, यो अनुरोध गरे सबै श्रोता संगीकी ममा। आज लै तम्मैसित फस्काफुस्की गद्द्यौँ धेक्या। आज तमले डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता वाचन गद्द सक्द्यौ। चारै विधा पस्किने बसाइ हो। तसरी रोपाइँको महिना भया हुनाले रोपाइँका भुइँ लै तमले रन्कुन सक्यौ रे ब्या व्रतको महिना लै हो धेक्या, असाढको महिना ब्या खुबै हुने महिना। अल्साल थोक्काइ यो कोरोना बैरी आइसक्यापाछा कक्कैका ब्या भया कि भयो के थाहै नहुने धेक्या। ब्या भया निक्केरी नजानिने, ब्या भइसक्यापाछा जब फेसबुकमा फोटा हालिसक्यापाछा फलानाको आज ब्या भया रहेछ, न्युतो दियो कि नाइरा भणबर धेक्या, कसैका न्युता लै नपुग्दे, अब न्युतो दिनाइ लै अहिलेको समय असजि, त्यो असजि समय भया हुनाले खुसुक्क कनाइ ब्या गद्दु पड्डे अवस्था लै छ। तसो समय भयालै कार्यक्रममा आइबर तमुनले फाग सगुना रन्काइदियो भण्यालै फरक नाइ पड्ड्यो। अहिले हम ब्या व्रतैमा छौँ कि ब्या हुन्नार्यान कि कसैका भन्ने जसो हमुनलाई लै लाग्द्यो। ढोकाभीटमा आज कोइकी बर्यात गद्दु पस्या, बेहुला बटिहाल्यो कि भन्ने जसो धेक्या सुन्ने श्रोता संगीकी ममा लै लाग्द्या। तै किसिमको माहौल बनाइदिय, तताइदिय कार्यक्रमलाई भन्न चाहनौ। फस्काफुस्की लै गर्ला। तैपाछा सुख दुःखकी कुरडीकानी गरिसक्यापाछा, हाँसी मजाक ठट्टा गरिसक्यापाछा तमुनले केन केन कोसेली त पस्किनै पड्ड्या हुन्छ कार्यक्रममा सहभागिता जनाइसक्यापाछा। मंगलबारकी बसाइमा सम्झना समर्पण लै तमुनले गरन्छौ धेक्या।
दूर दूर तमरा इष्टमित्र आफन्त भौती हुन्ना, साथी संगी हुन्ना। मेरो नौ लै भण्दियाबर हुन्थ्यो, रेडियोमा मेरो नौ गइदियाले भौत जसा सुन्नु पौन्या थ्या, फलानाले गरिराइथ्यो मेरा मान्सले फोन भणिबर धेक्या, तमरा कोही मान्सले सुन्नार्यान भण्यालै उन पर्खाइमा हुन्ना। आफन्तीलाई सम्झिन सक्यौ ढोकाभीटका माध्यमबठे सम्झना समर्पण गद्दे बसाइलै आजकी बसाइ हो। ब्यालु नाइ गद्दा ढोकाभीटका दार उगाड्डातिर लाग्गौँ। महेश्वर सामुदायिक वन उपभोक्ता समितिका रैबारका डाकाबठे तम भण्या 9869831313 का बाटा औनाइ रया हाँ। अला आसी बन्चरा, बौसा, सापला, बेल्जा, फौडा कानमा राखिबर काँ हौ झान्नार्या?
अरे का, यै साल झट्टै बर्खा लै लाग्यो। समयमा आगो लै लागिरैथ्यो रे पारिवाइन नान एक लुटाए साड फाग्लो बनाउन्या मन लागिरैथ्यो। तै फाग्लाका सालैन लै टुपाइन लै भलकाटो काटिबरे पानीका खोलाइन खितौनु। पल्ला घरै खण्डी काखले माथाल्यो फाग्लो लै ताइनी छ रे, ताइन भया बाँझ बुरुजनका रुखले घाँस बड्डु नाइ पर्यो। तन रुख लै काटिबर दरुवा लै बनायाउनु। ऐल ब्यालो हुन्ना छ, नि झानौ हाँ।
पख, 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 रोकिजा, तेरी बुद्धिमा पौडी पड्ग्यो धेके। बननी भोलकाटा काटिबर वन फडानी गरिबर पानीका खोला लौनौ भणैतला डाकुल्या। तुइ कि बौली? पानीका मूलकी लै बटिया है, तुइ फागला ना है बनाउन्या रे सौताइ वनमाइ पैरा पाड्या है। इसा काम गरेको सामुदायिक वनका पदाधिकारीनले था पायाले तेरी छाँ झाणन्ना पुइ जाणलै। हमरा यै महेश्वर सामुदायिक वन उपभोक्ता समितिले वनमाइ भूक्षय रोक्दाकी लेखा खोला खोल्सा बुज्या काम, पैरामा वाल लौन्या काम, पानीका मूल बचौनाकी एक घर एक ओल्सो कार्यक्रम इसै वन समितिका पातडा अनुसार लागू गद्दे भया हुनाले सब्बैले यो कुरडी था पाइराख्या हाँ। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेशबहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति, पाटन नगरपालिका 8, खालीडाँडा, रिसेडीकी मौजौ, बैतडी। महेश्वर सामुदायिक वन उपभोक्ता समितिका रैबारका डाकाबठे आजकी लेखा लै ढोकाभीटका दार उगाडिहाल्या हमले। ब्यालु नगरिबर ढोकाभीटका अगौत्या संगीसित ढोकाभीट गद्दातिर लागिझनौ। कोइ संगी आइग्या भणिबर धेक्या, नवीनजी हात हलौन्नार्यान, काँबठे को आयार्यान। हजुर, नमस्कार।
नमस्कार हजुर।
काँबठे को बोल्ला छौ?
म सिकार दार्जिलिङबाट कृपा बोल्ला हजुर, कृपा कामी।
बज्या निका छौ त?
हजुर, म निको छु, हजुर निका छौ कि? तब सेभेन स्टारका परिवार सबै निका छन् कि?
हमरा मौजौ सब्बै निक्काइ छन् बज्या, तमरा घरमणि सब्बै निका छन् ब?
हजुर, निका छन् मेरा घरमणि।
जि भ्यालै समय बिराइबर हुन्छौ धेक्या?
के गद्दौ, बुढो मान्छे हो, कहिले काहीँ, कहिले काहीँ झाइनु, टाइमले नाइ पुग्दो, कुन यो लाग्दो नाइ, मोबाइल कता नाइ लाग्दो, गद्दो छ विचार रे।
अच्याल गौन सक्का छौ नाइ गाउँ घरमणि?
हजुर?
गौन सकन्छौ नाइ, गलो कसो छ अच्याल?
अच्याल के पो नमाइ ज्वरो आइरहेछ, म त अहिले त 2-3 महिनासम्मलाई ज्वरो आयो। ज्वरो आएर अहिले गाउनलाई थोडा बचनमा हाल्ने होइरहेछ।
तबै यै बीचमा सहभागिता नाइ जनाया, स्वास्थ्यमा समस्या रहेछ धेक्या?
हजुर, साह्रै म त अहिले ज्वरोले यो स्वर लै बन्चो बन्चो होइग्यो, ज्वरो आएका रे घरैमा 2-4 महिनासम्म भित्रै भित्रै रहिदिनु।
उमेरले बुढ्याकाल लाग्यालै गौन्या सवालमा तम बचपनैमा छौ धेक्या?
हजुर, त्यसमा त मेरो चासो छ गौने सवालमा त।
क्याकि कलाकार कभैलै बुढिना नाइ भन्नान, उमेरले बुढियालै कला गला कभै नाइ बुढिनु भन्नान धेक्या?
हजुर।
रहड नमद्दे रैछ बुढ्याकाललै।
हजुर, तसोइ छ।
पुइ तम त कला गलाका साहुकार हौ, संस्कृतिका जानकार हौ, पुरानी मौलिक संस्कृतिका बारेमा तमलाई भौती कुरडी थाहा छ। आज भौती दिन पाछा लै आइरैछौ, पुइ कि ल्याइरैछौ खास कोसेली?
हजुर, आज पुरानो यो प्रभात रात बिउजिन्ज्याको भलौलो गाइदिनु म आज।
लौ पुइ सुरु गर।
दुई चार आखर गाउनु, दुई चार आखर तलमाथि हानेर दुई चार आखर म भलौलो गाउनु। हजुर, आज अब बचनको नाचिनु, बुढेसकाल भयो, अहिले ज्वरो आयो, सर्दी लै लागि, के को यसो छ होला खालो।
लौ पुइ सुरु गरिदिय।
हजुर।
चार देशमा माईको जेठो, कोही दिशा बेली काले रात। चार दिशा माईको जेठो। चार दिशा माइको पूर्व जेठो। ज्यान तारा बेलुका रात। चार देश माइको पूर्व जेठो। ब्योज ब्योज छोड्यो अगलारी हो। तेरा दान चौरी बेटालो। ब्योज ब्योज छोड्यो पोयो गला रे। ब्योज ब्योज बोबाई नाइरा हो। ब्युजीरे मन दैगा लोग। ब्योज ब्योज बोबाई नारा। ब्योज ब्योज छोड्यो पन्यारी हो। तेरो पानी मसुली बिटालो। ब्योज ब्योज छोड्यो पन्यारी। मसुली भेटले पानी फुलवारी हो। ईश्वर पान परेन। ब्योज ब्योज छोड्यो पन्यारी। गोठ बलै दैने गान चौचो। पान ब्योज बलरेखे। गोठ बलै दैने गान चौचो। गोठ गवाडी हमान लागि हो। पान ब्योजी बलरेखने। गोठ गवाडी हमान लागे। खोमा खेलन लाग्यो बसुरे हो। ठकरी खेलन लाग्यो बालो। ब्युज लाग्यो बसुरे। ब्योज ब्योज छोड्यो मक्यारी हो। तेरो माथि देउरी बिटालो। ब्युज ब्युज छोड्यो मक्यारी।
बज्या।
मसोले बेटले माटी फुलवारी हो। ईश्वर पान परेन। मोरी बेटले माटी फुलवारी।
हेलो।
हजुर, हजुर, अब बचन हालियो, अहिलेका जराले यत्तिकैसम्म छ हजुर।
कति निकी कुरडी भण्दिया भलौलामा तमले, भौती भौती धन्यवाद दिया, पुराना दिनको भलौलो सुणाइदिया बज्या। छाड्डीबार कक्कैलाई सम्झिने हो?
हजुर, म कृपा भनिर सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, सबै गायकहरूलाई सम्झनु, सर्वप्रथम हजुरलाई सम्झनु र परिवारलाई सम्झनु।
हजुर।
मलाई मेरो बहिनी, भान्जा, भान्जी, छोरी, नाति, नातिना, सासू, ससुरा, यो सबैलाई सम्झनु हजुर।
लौ पै छुट्टिनु, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
कृपा कामी सिगास 2 गाजरीबठे आइरैथ्या धेक्या, बुढा सयाना मान्स। समय यति बलवान छ कि समयलाई नै रोक्क सकिन्या, नै छेक्क सकिन्या, समयकी बलाइ छ धेक्या। एक समय इसो थ्यो कि प्रभात बिउज्या बेला, जसो भलौलो अहिले बज्याले सुणायो सिगासबठे, इसा किसिमका भलौला गाइबर मान्सलाई बिउजुने एक किसिमको चलन। अहिलेको अवस्थामा हेद्द्यौ भण्या प्रविधिको बहुत विकास भयो। प्रविधिको विकास भइसक्या पाछा हात हातमा अहिले मोबाइल छन्। मोबाइलमा प्रभात जै बेला उठ्ठे मन लागन्छ, उइ बेला घाँडो बजाइदिने हो भण्याबर ठिक्क उठाइहालन्छ धेक्या। प्रभात ट्याक्क मिलाइराख्यो, कै समयमा उठ्ठे, घाँडो आफुइ बजिजन्छ, बजिसक्या पाछा निन खुलिजन्छ। अहिले तसो जमाना आयो। कसै समयमा क्यासेटमा धेक्या, क्यासेटका माध्यमबठे गीत सुन्नाकी मान्सलाई भौती हौस हुन्थी। टेपमा क्यासेट हालिबर बजाउन्या एक समय तसो आयो। परदेशी लाहुर्या घरिन्ज्या धेक्या डाँडानी, आहा, कसा कसा क्यासेट लै हुन्, कसा कसा गीत सुन्न पाइन्यो। सबै पहिली टेपैतिर सबैको ध्यान झन्या धेक्या, टेप भया मान्सको महत्व भौती एक जमानामा। अहिले मोबाइल आया, टिभी आया, कम्प्युटर आया, ल्यापटप के के भन्ना एक किसिमको आयो। इन्टरनेट आइसक्यापाछा प्रविधिले भौती फड्को मार्यो। समय परिवर्तन हुना हुनाइ झन्या रैछ धेक्या। बेलका दिनमा जसो थियो, अहिले समय भौती बदलिसकिरैछ। रे भाषा संस्कृति बचाउने अभियानमा हमले पुराना दिनका शब्द बचन्ना, पुराना दिनमा जो इज्या भन्ने शब्द, बाबा भन्ने शब्द, काका काकी भन्ने शब्द, कैंसी कुस्बो भन्ने इसा किसिमका जो मौलिक शब्द छन्, भोलका हमरा औने पिँढीले यिन शब्दका बारेमा निक्केरी कनाइ थाहा नपुने भया हुनाले यिन शब्द जोगिन्ना भणिबर लै हम कार्यक्रम ढोकाभीटमा प्रयोग गद्दार्यौं। यै बेला कोइ संगी जोडिग्या भुण्णार्या नवीनजी, काँबठे को आया, उनलाई ख्वास्स भित्र पठाइदिया। हजुर, नमस्कार।
हजुर दादा, नमस्कार।
काँबठे को बोल्ला छौ संगी?
दादा, मुइ मेलौली नगरपालिका 3 कुचगाडबठे बोल्लार्या, उमापति भट्ट मुस्कान।
मेलौली 3 कुचगाडबठे उमापति भट्ट मुस्कान।
हजुर दाइ।
कब घरिया उमापतिजी?
होइग्या दादा, 10-12 दिन होइग्या भन्नु पड्यो।
10-12 दिन होइग्या, बाटो भाँचिबर गया पै कोसेली मागिहाल्ल्यान भणी सोच्याको सब धेक्या।
तसो त नाइ हो र, अब समय छ दाइ, अब के भन्ने त।
समय तसोइ छ, और घरमन सोच्चु छ बा?
हजुर, बढिया। और सेभेन स्टार मौजौ लगायत तमरा के छन् हाल समाचार?
हमरा मौजौ लै सब्बै निक्काइ छन् उमापतिजी, पडोसी देशबठे निक्केरी कनाइ घरिया हो बा?
हजुर, एकदम सकुशलै पुजिन भणा।
अब कोसेली त छुटिगयो, कि कि ल्याइथ्या?
किन अब ताँ आइबर खोयाउला कन्जाइ।
अब कोसेली याँ आइबर काँ खोयुने, अब याँ दोकानैबठे किनबर खोयाबर हुने हो धेक्या। अब पडोसी देशकी कोसेली त सकिगयो हो नाइ त?
नाइ, नाइ, राखिराख्यौ
बा। राखिराइछौ धेक्या। हजुर। इमानदारै मान्स भ्या तम, क्याकि नवीनजी लै मुइ लै दुईजनालाई तम नाइ छुटौना कभै लै।
नाइ भागी।
और गेदामेदा सब सुकेराइ हुन्ना?
हजुर, सब निकाइ छन्।
के गोरसपाल लै बनाइराइछौ त?
गोरसपाल त आफ्नो छ दाइ, भुइँसो हो।
भुइँसो हो?
हजुर।
दुध दिने भुइँसो हो त कसो बिउने हो?
बिउने हो दाइ।
बर्खाका दिनको बिउने धेक्या?
हजुर।
पडोसी देशमा गोरसपात निको नाइ मिलन्थ्यो कसो धेक्या, भुइँसाले सराइ लाग्गयो हो।
नाइ, मिल त मिल्दो छ, मलाई हुने भयो।
मिल्ला त मिल्ले भि र अब घरका जसो काँ मिल्ले भि धेक्या, घर जै बेला भुइँसो बिउन्छ, 10-8 दिन त भुइँसो चोखिन्ज्यासम्म निक्केरी कनाइ धेक्या, गमक्क कनाइ लादो बनाइबर खिर लेटे खनाकी भौती बाहर हुन्छी भ।
बाहर त हुने हो त,
तम जि बेलै भुइँसा सुर्ताले नाया रहेछौ, मुइ त परदेश रहि नसक्या भुइँसो घर बिउने भ्या।
हो?
तब त परदेश झन्नार्या नाइ हुँ धेक्या।
हजुर, हजुर।
अब तमरो लै जे होस् भुइँसो बिउने भण्यार अब आसरो त हुने भ्यो मनमा सुर्ता तमरा।
आसरो त भयो दाजु।
तसो छ भोलि। अब उने बेला खिर लेट्या लेबर आसला पो याँ भेट्टाइनी हो तिरे आजकी लेखा के ल्याइराइछौ कोसेली?
आज एक मुक्तक वाचन गर्दिनौ दाइ।
लौ पुइ वाचन गर्दिय।
हजुर। एकसित मिल्या दोसरा काट्या कुरा अच्याला मान्छे। एकसित मिल्या दोसरा काट्या कुरा अच्याला मान्छे। मुखमा राम राम बगलीमा छुरा अच्याला मान्छे। हन्या गाउँ हिँगलो नहन्या गाउँ सुस्ताइ। हन्या गाउँ हिँगलो नहन्या गाउँ सुस्ताइ। हुने केही नै यिनराको त खालि कुरा कुरा अच्याला मान्छे। एकसित मिल्या काट्या अर्का कुरा काट्या अच्याला मान्छे। मुखमा राम राम बगलीमा छुरा अच्याला मान्छे। हजुर दादा।
उमापतिजी।
हजुर।
एकजानो गाउँमा अगौते भ्याबर त भौती जन्मेने र्यान, तमले पडोसी देश गइसक्यापाछा कति जन्मेर्यान के खबर लै पाइथ्या त?
हजुर, अब खबर त गर्दाइ रनान भनौँ, गरौनाइ रनान।
भौत सिपालु हेर्यान कुचगाडका संगी, ऐल लै सुन्नारै हुन्, सम्झिन्नारै हुन्, भौती माया गद्दान, भौत खुसी लाग्यो। पडोसी देशबठे आइबर लै तमले सम्झ्या। आज सम्झना समर्पण गद्दे बसाइ लै हो, कक्कैलाई सम्झिने हो?
हजुर, मलाई उमापति भट्ट मुस्कान भणिबर चिन्ने सबै साथीहरूलाई सम्झिन चाहनु भन्नुभयो।
लौ पुइ छुट्टिनु, नमस्कार।
हजुर, नमस्कार।
उमापति भट्ट मुस्कान मेलौली नगरपालिका 3 कुचगाडबठे आया हुन्, पडोसी देशबठे सम्झिराखन्थ्या धेक्या। गजल लेखी पठौन्थ्या, मुक्तक लेखी पठौन्थ्या, शब्दका साहुकार, शब्दमा भौती निको अभ्यास गरिराइछ उनले। समाजका विकृति विसंगतिका बारेमा निक्कै शब्दमा टकटकाना अक्षरमा धेक्या लेखिबर पठौन्या संगी। आज फोनका माध्यमबठे उनरो डाको सुन्न पाया। गजल मुक्तक त भौती वाचन गरन्थ्या रे प्रत्यक्ष डाको सुन्नमा लै झिक्कै आनन्द हुने रहेछ। आनन्द भएको महसुस भयो। उमापति भट्ट मुस्कानजीलाई भौती भौती धन्यवाद दिया। यसरी कनाइ धेक्या तमुनले सम्झिराख्यो कार्यक्रमलाई भण्या हमलाई लै थोक्काइ ऊर्जा थपिने हो। यो विशुद्ध डोट्याली भाषाको कार्यक्रम हो। हमरी मौतारी भाषा संस्कृतिलाई बचौनाकी निम्ति सबैले धेक्या आफ्ना ठाउँबठे प्रयास गरिराइछौ। सदान सदान यी कार्यक्रमलाई यसरी कनाइ धेक्या जगुनाइ रह्यो भण्याबर हमरी संस्कृति जगिने हो रे भाषा संस्कृतिसितै भाषा कला साहित्यको विकास लै हुने हो। यी बेला कोही संगी आइग्या आजि भण्णार्यान नवीनजी, काँबठे को आया, उनलाई लै स्वागत गरिहाल्लौ। हजुर, नमस्कार।
हेलो दाइ, नमस्ते।
हजुर, काँबठे कैको डाको सुन्नार्यौ?
पाटन नगरपालिका 8 खोड्पे सौखायाबठे पार्वती बिष्ट बोल्नार्यौ दाइ।
पाटन नगरपालिका 8 खोड्पे सौखायाबठे।
हजुर दाइ।
ठ्याक्क सौ मात्तरी खनान धेक्या?
हजुर दाइ, सय खनान।
आहा, खुबै निको नौ छ पार्वतीजी, और निका छौ त पुइ तम?
अँ दाइ, ठिकै छौँ, सेभेन स्टार मौजो सब निका।
हमरा मौजो सबै निक्काइ छन्, तमरा घरमणि सबै सुकेरा छन् ब?
हजुर दाइ, ठिकै छन्।
के गरन्छौ कामकाज?
के नाइ दाइ, पढाइ लकडाउनले पढाइ आधाइ रहिगै।
ऐल त धेक्या अनलाइनकी पढाइ पैसा मात्तरी खडाइ होइरैछ धेक्या।
हजुर।
कसो छ, अनलाइनकी पढाइ हुन्नाछ ति नाइ तमरातिर?
नाइ दाइ, याँतिर नाइ थी अनलाइन पढाइ।
तसो लै के नाइ थी, घर रैमणि गोरुबाकरा हेराइ होली तसो भ्या।
हजुर।
कामकाज कि कति सक्या पार्वतीजी?
कामकाज सकिग्यो दाइ, आजभोल केइ थी, घाँस काटाइ छ।
आब पट्कानमा बस्से भया हो तसो भ्या कामकाज सकिबर धेक्या।
हजुर।
पुइ आज ढोकाभीटमा आया, कि लिइराइछौ हमकी लेखा कोसेली?
एक दुई गीत गाइदिनु दाइ।
लौ पुइ सुरु गर।
प्यौली फुल फुलिग्यो लागिग्यो बसन्त ऋतु, प्यौली फुल फुलिग्यो। परदेशी भुलिग्यो जन्म्या थली बाबा आमा, परदेशी भुलिग्यो। परदेशी भुलिग्यो जन्म्या थली बाबा आमा, परदेशी भुलिग्यो। क्या फल खाँदो हो रनबन डुल चाइ, क्या फल खाँदो हो। कै ठौर जाँदो हो हिनाहार लगाउने माया, कै ठौर जाँदो हो। कै ठौर जाँदो हो नियाहार लगाउने माया, कै ठौर जाँदो हो। ढुङ्गाले चिन्याको नसुके पानीका मूल, ढुङ्गाले चिन्याको।
हुन्या हो, जुग जमाना ठिका थिन, काँ बग्या हुन्या हो। काँ बग्या हुन्या हो, जुग जमाना ठिका थिन, काँ बग्या हुन्या हो। मुख देखन्या आश जन टुणेको देवता, मुख देखन्या आश। रोकिरहे सास परदेशी नफर्क्यासम्म, रोकिरहे सास। रोकिरहे सास परदेशी नफर्क्यासम्म, रोकिरहे सास। कुइरो लुटी गइजाऊ, खोला रोडा घाम पडिजाऊ, कुइरो लुटी गइजाऊ। आगो तेरै भइजाऊ, बत्ती सल्काउन्या बेला आगो तेरै भइजाऊ। आगो तेरै भइजाऊ, दागबत्ती सल्काउन्या बेला आगो तेरै भइजाऊ। आगो तेरै भइजाऊ, दागबत्ती सल्काउन्या बेला आगो तेरै भइजाऊ। हजुर दाइ।
पार्वतीजी।
हजुर।
तमलाई भौती भौती धन्यवाद दिया, खुबै मिठा डाकामा देउडा गीत सुणाइदिया। अरे छाड्डीबार कक्कैलाई सम्झिने हौ?
सबै पहिले हजुर दाइलाई, पर्दा पारी बस्या दाइलाई सम्झनु।
भौती भौती धन्यवाद।
तैपाछा मलाई जन्म दिने आमा बुवा अनि मेरा भाइ आयुष, अभि, प्रवीण, आशिष, अनमोल, कुसुम, किशोर भाइलाई सम्झनु, अनि दिदी, भिनाजु, फुपू, बाजु सबैलाई सम्झिरहेको छु, बिर्सिराख्या कसैलाई नाइ। मेरो बहिनी माया कठायतलाई पनि सम्झनु।
लौ पुइ छुट्टिनु, नमस्कार। पार्वती बिष्ट, पाटन नगरपालिका 8 खोड्पे सौखायाबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। थोक्काइ बेरकी लेखा महेश्वर सामुदायिक वन उपभोक्ता समितिको रैबारको डाको माझ लौनु भुण्णार्यान पल्ला खण्डबठे नवीनजी। यो रैबारको डाको तमले सुणिसक्या पाछा आजि लै हम तमसित ढोकाभीट गद्दाकी न्युति, थोक्काइ फस्काफुस्की गद्दाकी न्युति उने हौँ। तम भण्या 9869831313 का बाटा ख्वास्र कनाइ औनाइरह्या हाँ। अला आसी बन्चरा, बौसा, सापला, बेल्जा, फौडा कानमा राखिबर काँ हौ झान्नार्या?
अरे का, यै साल झट्टै बर्खा लै लाग्यो, समयमा आगो लै लागिरैथ्यो रे पारिवाइन नान एक लुटाए साड फाग्लो बनाउन्या मन लागिरैथ्यो। तै फाग्लाका सालैन लै टुपाइन लै भलकाटो काटिबरे पानीका खोलाइन खितौनु। पल्ला घरै खण्डी काखले माथाल्यो फाग्लो लै ताइनी छ रे, ताइन भया बाँझ बुरुजनका रुखले घाँस बड्डु नाइ पर्यो। तन रुख लै काटिबर दरुवा लै बनायाउनु। ऐल ब्यालो हुन्ना छ, नि झानौ हाँ।
पख, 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 रोकिजा, तेरी बुद्धिमा पौडी पड्ग्यो धेके। बननी भोलकाटा काटिबर वन फडानी गरिबर पानीका खोला लौनौ भणैतला डाकुल्या। तुइ कि बौली? पानीका मूलकी लै बटिया है, तुइ फागला ना है बनाउन्या रे सौताइ वनमाइ पैरा पाड्या है। इसा काम गरेको सामुदायिक वनका पदाधिकारीनले था पायाले तेरी छाँ छाडन्ना पुइ जाणलै। हमरा यै महेश्वर सामुदायिक वन उपभोक्ता समितिले वनमाइ भूक्षय रोक्दाकी लेखा खोला खोल्सा बुज्या काम, पैरामा वाल लौन्या काम, पानीका मूल बचौनाकी एक घर एक ओल्सो कार्यक्रम इसै वन समितिका पातडा अनुसार लागू गद्दे भया हुनाले सब्बैले यो कुरडी था पाइराख्या हाँ। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेशबहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति, पाटन नगरपालिका 8, खालीडाँडा, रिसेडीकी मौजौ, बैतडी। श्रोता संगी, तम सब्बैको प्यारो कार्यक्रम, सब्बैलाई मन पड्ड्या कार्यक्रम रे सब्बैलाई सुणो सुणो लाग्द्या कार्यक्रम ढोकाभीट तम यै बेला सुन्ना छौ। परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा तम रेडियोका माध्यमबठे लै सुन्ना छौ, तसरी मोबाइलमा झुणो लाइबर लै सुन्ना छौ भण्या इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। हम जब लै धेक्या 5 दिन उनु रे ठ्याक्क ठ्याक्क तमसित ढोकाभीट गद्दौँ। शनिबारबठे बुधबारसम्म ढोकाभीट हुन्छे। शनिबार एकजना पौनासितकी कुरडीकानी हुन्छे। आइतबार रे मंगलबार फोनका माध्यमबठे तमसित आदल कुशल गद्दौँ। सोमबार तमरा गीति रचना रे डोट्याली भाषाका कविता वाचन गद्दौँ। तसरी बुधबारकी बसाइमा डोट्याली भाषाका गजल मुक्तक वाचन हुनान, तमुनलाई थाहै छ। हप्तामा एक दिन मात्रै सहभागिता, पाँचै दिन सुणिबर साथ दिय भन्ने हमरो अनुरोध छ तमुनलाई।
रे आज कुरडीकानी गद्दार्यौं, थोक्काइ बेर भयालै धेक्या थकाइ मेट्या प्रयास गद्दार्यौं। ऐल तम कोइ खानाइ खन्ना छौ, कोइ सिन्या तर्खरमा छौ, कोइ गोठपातै गद्दामा होला। जज्जैले आल लाइराइछौ धेक्या, आल पौर्युनाकी लै भौत आपत छ आजभोल, सौडा सुँगुरबठे कसरी बचुन्या, कि गद्दे भणिबर धेक्या, ऐल तम कोइ गडाइमा लै होला। तसरी घोगा पौर्युनाले आपत सुरु भइसकिरैछ। जब घोगामा चोर आइबर नाना कोसा लाग्गान, दुधे कोसा, उज्या ट्याक्क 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 कनाइ धेक्या उनेवाला लै होइझनान तन खनाकी निउति। मेहनत हमले गद्दो, खनाकी उनेवाला रात रात चोरिबर दिनैमा आएलै एक दुई कोसो मागिबर खाया जे हुन्थ्यो। अब रात उनान गमक्क कनाइ गडालाई निक्केरी कनाइ र्यालबर झनान। तसा किसिमका जीवजन्तुलाई धेक्या, जंगली जनावरलाई तम धपुनाकी निउति लै ऐल पौरा बसिरैछौ, गाडाका आल चाल लै बसिरैछौ। पक्का लै हमरो विश्वास हो भौती जना। तसरी भौत जसा संगी रोपाइँबठे थकिबर आइरैछौ। कोइ हलबस्याका रूपमा हना हो, कोइ रोपनारीका रूपमा हना हो, रोपनामा लै दिक्कै दिनभर, हलबस्यामा लै दिक्कै थकाइ लागिरहन्छ। एकतिर मनोरञ्जन भन्नु, अर्कातिर दुःख लै भौती छ रोपाइँमा, लेताडाका गाडा, आनन्द लै दुःख लै आब धेक्या नभणी नहुने बाध्यता लै छ। हमले किर्सानुनका चेला भया हुनाले कृषि पेसा नअपनाइबर लै साध्य नाइथि, कसरी मौजौ पाल्ल्या समस्याकी कुरडी छ धेक्या। तब मेहनत गरिसक्यापाछा मेहनत गरेको खेतो खन्न नपाउन्या दुःख सब्बैलाई लागन्छ। मुइ तब भण्णार्यौं कि सौडा सुँगुर पौर्युन्या बेलाकी ढोकाभीट लै हो यै बेला। थकाइ मेट्टे बसाइ हो आजकी बसाइ, फोनका माध्यमबठे सादुखा गद्दे बसाइ हो। 9869831313 को बाटो तम्मैकी लेखा भणिबर हमले खुला गरिराख्यौं। तमले इसैबाट आया भण्या काइँ नअल्मलिबर मजासित हमरा इसै चौपातामा, इसै चटाइमा बस्साकी निम्ति तम पुग्ग सक्यौ। यै बेला कोइ संगी आइग्या भण्णार्यान ढोकाभीट गद्दाकी निम्ति नवीनजी, भितरै पठाइदिय, दार खोल्याले मुइले। हजुर, नमस्कार।
हेलो दाइ, नमस्कार।
हजुर, काँबठे को बोल्ला छौ? पछ्याण्या पछ्याण्या जसा मान्स।
हर्चनबठे नरेश साउद।
काँबठे भण्या?
हर्चनबठे नरेश साउद बोल्ला।
हर्चनबठे नरेश साउद।
हजुर दाइ।
नरेशजी, निका छौ त?
हजुर दाइ, निकै छौँ, तम निका?
हम लै निक्काइ छौँ। यो हर्चन भण्या काँ हो?
हर्चन भण्या सुर्नया 5 मा पडन्छ।
सुर्नया 5 का हर्चनबठे आया धेक्या, यहाँ पाटन 8 मा लै पडन्छ, तब सोध्या हुँ तमलाई।
हजुर।
नरेशजी।
हजुर।
मोबाइलमा क्वाँ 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 हन्नाछ रे, कुकुर बासा हन्नाछ रे, काइ काटिन्या नाइ हो पुइ, कोसेली कि लिइराइछौ, कोसेलीको गाँठो खोइदिय।
हजुर दाइ।
सुरु गर पुइ।
बेहुली फुल फुलिग्यो लागिग्यो असारको महिना, बेहुली फुल फुलिग्यो, परदेशी भुलिग्यो, जन्म्या थली आमा बुवा, परदेशी भुलिग्यो, परदेशी भुलिग्यो, जन्म्या थली आमा बुवा, परदेशी भुलिग्यो। क्या फल खान हो वृन्दावनको रानी चढो, क्या फल खान हो, परान कहाँ जान हो, जिउना संग्या हाँसी खेली, परान कहाँ जान हो, परान कहाँ जान हो, जिउना संग्या हाँसी खेली, परान कहाँ जान हो। नरेश मेरो नाउँ, घर मेरो बैतडी जिल्ला, नरेश मेरो नाउँ, पालीगाडा गाउँ, मै बस्छौ हर्चनतिर, पालीगाडा गाउँ, पालीगाडा गाउँ, मै बस्छौ हर्चनतिर, पालीगाडा गाउँ। हजुर दाइ।
नरेशजी।
हजुर दाइ।
गाउँ काँ हो भणिबर लै पछ्याण गराइहाल्या पुइ कार्यक्रममा आइबर। छाड्डीबार को कोलाई सम्झिने हो?
सबभन्दा पहिले हजुर दाइलाई है।
भौती भौती धन्यवाद।
मेरो लक्ष्मण भाइ, लक्ष्मण भाइलाई।
हजुर।
सम्पूर्ण रेडियो सुनेका सबैलाई सम्झिँदै बिदा हुँ।
लौ पुइ छुट्टिनु, नमस्कार। नरेश साउद सुर्नया 5 हर्चनबठे आइरैथ्या, उनलाई लै भौती भौती धन्यवाद दिया। खुबै मिठो देउडा गीत सुणाइबर गया। हम ढोकाभीटका लगभग छाड्डी छाड्डी बार भुण्णाले छाड्डी बार एकैजना संगीसित कुरडीकानी गद्द्या समय छ धेक्या। क्याकि समय तुडै पडिसकियो हो। हमले लगभग 45 मिनटका समय अवधिभित्र भौती काम गद्दु पड्ड्या हुन्छ धेक्या। रविबारका डाका लै तमलाई सुणुन पड्ड्या, मुइले लै थोक्काइ फस्काफुस्की गद्दै पड्ड्या, याँबठे तमरा डाका लै सुन्नै पड्ड्या, तमरा डाकालाई श्रोता संगीका कान कानसम्म पुगुन पड्ड्या धेक्या। तैपाछा गीत लै बजौन पड्ड्या, छाड्डी बार सब्बैलाई एक फिट्ट सम्झी लै हाल्नु पड्ड्या, तसो बाध्यता छ। तसो भया हुनाले समय सकिना सकिना झन्ना छ। छाड्डी बारका भाग्यमानी संगी कोइ आइग्या भुण्णार्यान धेक्या, उनसितकी कुरडीकानी माझ लाइहाल्लौ। हजुर, नमस्कार।
हजुर, नमस्ते दाइ।
थोक्काइ जोरले बोलिदिया, को बोल्ला छौ, काँबठे?
हजुर, हजुर, नमस्ते। म पाटन नगरपालिका 5 अर्तोलाबाट हिरा पाण्डे बोल्ला छु दादा।
पाटन 5 अर्तोलाबठे भण्या त?
हजुर, हजुर।
पाटनका पार पर्रखाँ है धेक्या?
पर्रखाँ।
हिरा के भण्या तमले?
हिरा पाण्डे।
हिराजी, निका छौ त?
हजुर, निकै छौँ दादा। और तमरा सेभेन स्टार मौज सबै निका छ अब?
हमलै निक्काइ छौँ। तमरा गाउँघरमणि सबै निका छन् ब?
सब निकै छन् दाइ। सुँगरा पर सुँगरा ड्युटी झन् पढाउँछ अहिले, कुडा मुनि बस्दियो नि अहिले।
कुडो बनाइरहेछौ, काहीँ कुडो उधारीबर धेक्या घाइते बनाइदिलो, निक्केरी कनाइ बस्या, हाँ?
केन बनाउने, अग्गल खाट बनाएबरे बस्यो रे, अब थक्की बेर आए झन् नयाँ मने घ्याउ घ्याउ गरिबरे।
घाँडा साँडा बजाउन छौ नाइ?
बजाउन अब घाँडो लगाइराख्यो, घाँडो बजाउन, खुट्टालाई घाँडो बाँधिराख्यो।
छाड हजुर, सौडा सुँगरका दुख जति पड्ल्यान मुइलाई लै बेल रातभर मुइलै जर्किन बजाउनामा हुँ।
ए, तँलाई आइगया त सुँगुर।
पल्ला गाउँका सोच्चार्यार्यान, यो आज रात चौलो के आयो, भा भूत आयान कि भणिबर धेक्या डर मान्नार्यार्यान, म मारी त जर्किन बजाउनामा धै कोइ उनान कि भणिबर बेल रात कोइ नाइ आया।
ए, यहाँ त दाइ सब साफ गरिदियो क्या, त्यो आएबर पुरा खान पर्छ नि त, दिनभर आफूले काम गर्नु पर्छ, खाना लेखा उनु उनान क्या त्यो।
काम गद्दे बेला धेक्या एक दुई बौसा लेबर हमलै लाग्गो भुण्णा त हमलै खुसी हुन्थ्यो रे। अब खने बेला मात्रै उलै चोरी चोरीबर भण्या दिनमणि आइबर एक दुई कोसा मागिलै जना अन्त निक्केरी ल खाला पुइ तमुन भुण्ने थियो रे। तन त रात रात आइबर पुरा रंगोली दिनान भयो।
अब क्या त्यो
तसोइ छ।
लाग्यो, आब त सुँगुर लाग्यो।
उनीलाई हेऱ्यौँ हजुर, रातभर पौरी हुना पौरी हुना पो हमलाई लै तसाइ दुःख छन् तमराइ जसा। अब कि गद्दौँ धेक्या, मान्सले गल्ती गर्या भएबरे कल झगडा हुन्थे, अब वनका जति कसै नसकिने, नै उनलाई कानुन लाग्या धेक्या।
अब क्या त्यो सबतिरको कानुन आयो, तमरा कानुन त के नहुनु?
कसै नहुने फेरि, दुःखै छन् सबैलाई रे। अब कि गद्दौँ, दुःखैका के वेदना पोख्यौ त?
तसो जान्नु न, तसो गाइदिन।
लौ भई सुरु गर।
रामचन्द्र सीताको फोटो मेरी जु दैलामा टाँसेको, दैलामा टाँसेको। मै त इजु बिर्सदैन मेरी जु मुसुक्क हाँसेको, मुसुक्क हाँसेको। जात भैला दे म क्या गरौँ मेरी जु मै खबर जन दिए, मै खबर जन दिए। मै आगो पुरौलो कठै मेरी जु नफटाइ रन्दिए, नफटाइ रन्दिए। पखान फुटन्या पानी मेरी जु धारुडी लामन, धारुडी लामन। काखमा बसन्या भाइलो मेरी जु बाटुली लामन, बाटुली लामन। पारिबटा पखानमा मेरी जु फुलिरैछ प्याउली, फुलिरैछ प्याउली। मान्छेमाइ कि मधुखारी मेरी जु चरीमाइको न्याउली, चरीमाइको न्याउली। जोगी राम राती पायलका मेरी जु बामन बर्माइका, बामन बर्माइका। केही दुःख भगवानले दियो मेरी जु के आफ्ना कर्मैका, के आफ्ना कर्मैका। न मैले कोपिला टिप्नु मेरी जु न फुल पहिरनु, न फुल पहिरनु।
जो दुःख भगवानले दियो मेरी जु, त्यही दुःख सहिरहनु, त्यही दुःख सहिरहनु।
हिराजी, हजुर। तमलाई भौती भौती धन्यवाद दिया, खुबै मिठा डाकामा ठाडी भाका सुणाइदिया। छाड्डी बार कक्कैलाई सम्झिने हौ?
सबै पहिले तमलाई सम्झना दादा, तैपाछा प्राविधिकमा बस्या दाइलाई सम्झना, तैपाछा मेरो माइती परिवारलाई सम्झना, तैपाछा मेरा फुपू फुपाजु खोड्पेमा बस्छन्, मट्यामा बस्छन्, उनलाई सम्झना, मेरो फुपू जलगा बस्छन् तनलाई, मलाई हिरा पाण्डे भयो, चिन्ने नचिन्ने सबैलाई सम्झना दादा।
लौ पुइ छुट्टिनु, नमस्कार। हिरा पाण्डे आइरैथ्या पाटन नगरपालिका 5 हर्तोलाबठे, छाड्डी बारका संगी भौती भौती धन्यवाद दिया। आब कार्यक्रम ढोकाभीटको समय सकिया हो धेक्या, इज्यासम्म तमनले कार्यक्रम ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। जज्जले कार्यक्रममा फोन लाइबर निका निका डाकामा कोसेला पस्किया, तम सब्बै संगीलाई लै हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया। कार्यक्रममा सहभागिता जनाउने श्रोता संगीकी मलाई एकै बेर सम्झिहाल्लौ। कृपा कामी सिगास 2 गाजरीबठे आइरैथ्या, उमापति भट्ट मुस्कान मेलौली 3 कुचगाडबठे आइरैथ्या, पार्वती बिष्ट पाटन 8 खोड्पे सौखायाबठे आइरैथ्या, नरेश साउद सुर्नया 5 हर्चनबठे आइरैथ्या भण्या छाड्डी बारका संगी हिरा पाण्डे पाटन 5 हर्तोलाबठे आइरैथ्या। तम सब्बै सब्बै संगीलाई भौती भौती धन्यवाद दिया। कार्यक्रम ढोकाभीटलाई सम्झिदियो महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खालीडाँडा रिसेडीकी मौजौलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। रे मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर इज्यासम्म खुरदुरी गरिदियो पल्ला खण्डका पण्ना नवीन राज अवस्थीलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार गायक अशोक बहादुर चन्द रे रेखा जोशीले गाएको भौती मिठो देउडा गीत तुइ एकली मुखी भुट्याट तमरा माझमा छाडिबर आजकी लेखा भणे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पुइ नमस्कार।
जोबन गयो थाहा पाएन हो, हो, चलबयाली पडिगई सुसाट।
जोबन गयो थाहा पाएन हो, हो, चलबयाली पडिगई सुसाट।
गयो मैना साल पियारी हो, हो, तुइ एकली मखी भुट्याट।
गयो मैना साल पियारी हो, हो, तुइ एकली मखी भुट्याट।
फोन लै नगर्न्या भई हो, हो, चलबयाली पडिगई सुसाट।
फोन लै नगर्न्या भई हो, हो, चलबयाली पडिगई सुसाट।
के छन् तेरा हाल पियारी हो, हो, तुइ एकली मखी भुट्याट।
के छन् तेरा हाल पियारी हो, हो, तुइ एकली मखी भुट्याट।
के छन् तेरा हाल पियारी हो, हो, तुइ एकली मखी भुट्याट।
फोन गर्दै नेटवर्क छैन हो, हो, चलबयाली पडिगई सुसाट।
फोन गर्दै नेटवर्क छैन हो, हो, चलबयाली पडिगई सुसाट।
कस्या गरौँ फोन पियारा हो, हो, साई परदेश मखी भुट्याट।
कस्या गरौँ फोन पियारा हो, हो, साई परदेश मखी भुट्याट।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
भौजु धेक्या लेतो खित्ताइ हौसी रन्या मन, भौजु धेक्या लेतो खित्ताइ हौसी रन्या मन, फेरि कैल फर्किआलो यो बालो जोबन, फेरि कैल फर्किआलो यो बालो जोबन। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या। कार्यक्रम ढोकाभीट सुन्नाकी निम्ति ऐत्रै बठे रेडियो सेट खोलिबर बसिरहेका नाना नाना भाइबैना, इज्या बाबा, काका काकी, दाइ बौजु, फुपू पुसाइँ, कैंसी कुशबौ, बाबु जेठज्या जतिलै यै बेला ढोकाभीट सुन्ना छौ, तम सब्बै सब्बैनीमा साइनन सारकी पुइला जिर्यालै गर्या, आज लै आइग्या। तम्मैसित ढोकाभीट गद्दाकी न्युति पल्ला खण्डबठे नवीन राज अवस्थीसितै मै कार्यक्रम चलौनाकी न्युति गोविन्द पन्त समर्थन। कार्यक्रम ढोकाभीट शनिबारबठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजे लाहै पौने 9 बजेसम्म तमरोइ प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा, इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै प्रसारण हुन्छ, तमुनलाई थाहै छ। 5 दिन हुने ढोकाभीटकी बसाइमा कै दिन कै किसिमले प्रस्तुत हन पडन्छ, ये बारेमा लै तमुनलाई थाहै छ धेक्या। आज त मंगलबार हो, मंगलबार फोनका माध्यमबठे आदल कुशली हुन्छे। मंगलबार लै तमुनले जो सहभागिता जनाउने हो, जानकारी गराइहाल्लौ धेक्या। सुरुमा जज्जैले आइतबारकी बसाइमा सहभागिता जनाइरहेछौ, आजकी बसाइमा हमलाई सुणबर साथ दिया भन्न चाहनौ। हप्तामा एक दिन मात्रै सहभागिता जनाउन्या, पाँचै दिन सुणबर साथ दिने, यो अनुरोध गद्दौँ धेक्या, क्याकि सबैको पालो पुगलो कार्यक्रममा सहभागिता जनाइबर निका निका कोसेला पस्किने धेक्या रहर सबैका मनमा हुन्छे। तसरी जो रचना लेखिबर पठाउनान, रचना लेखी पठाउन्या संगीका मनमा लै लागन्छ कि मेरो रचना प्रसारण भइदियाले हुन्थ्यो भन्ने सबैका मनमा लागन्छ। तसो भया हुनाले सोमबार